लागेर मारो गाइस, घाम लागेर मारो आए। Hello everyone, welcome and welcome back to my channel. स्वागत छ सबैजनालाई मेरो ब्लगमा। सबैजना सन्चै हुन्छ होला। म पनि एकदम आराम कुशली छु, हाँसेको छु, बाँचेको छु होइन। अनि आज चाहिँ मेरो ब्लग स्टार्ट भएको छ बाटोदेखि, यानि कि म चाहिँ खानासाना खाइवरी होइन जाँदैछु दिदीहरूकोमा खेताला चिया टिप्न। अस्तिदेखि नै भन्नुहुँदै थियो, अनि आज चाहिँ म भ्याउने भएँ, अनि त्यही भएर जाँदै गरेको होइन। जाँदैछु म चाहिँ दिदीहरूकोमा। दिदीहरूकोमा चाहिँ दुईपट्टि बस्नुहुन्छ नि त, अनि तल यहाँ माथिल्लो घरमा टिप्ने हो कि तल्लो घरमा भनेर थाहा छैन, त्यो पनि म जाँदैछु। हेरेर साथ दिनु होला। मेरो च्यानलमा नयाँ हुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। भन्नुहुन्छ भने आज चाहिँ घाम लागेर होइन, आमा घाम लागेर कस्तो चाहिँ गर्मी हुन्छ भने नि, अलिअलि घाम पनि सहनु नसक्ने म कस्तो चाहिँ खालको मान्छे होला। यो घामलाई चाहिँ नि काम गरेको बेलामा चाहिँ के गर्नुपर्ने भने नि, एउटा सानो बटुको ल्याएर यो घाम हुन्छ नि ठ्याक्कै त्यो छोपिदिइराख्नु जस्तो नि, अलग्गै मतलब अलग्गै निकालेर छोपेर फेरि भरे त्यही राखिदिनु जस्तो नि, कस्तो रिसै उठ्दो कि कस्तो घाम लागेर। घाम लागेपछि त काम पनि गर्नु सकिँदैन, अनि कम त बिजोग बनाउँदैन, टाउको दुखेर रिङ्गाटा चलेर हैरानै पो बनाइदिन्छ त। अनि ए गाह्रो छ मलाई, उकालो चढ्नु पर्ने हुन्छ। म चाहिँ जाँदैछु माथि। आयो दिदीहरूकोमा आइपुगिसकेँ होइन। अनि त्यहाँदेखि दिदीहरू चाहिँ तल्लो जानुभएछ। अनि त्यहाँदेखि बुवाले चाहिँ म भ्याउँदिनँ भनेर भन्नुभएछ र छोडिराखेर जानुभएछ। अनि म चाहिँ यहीँ टिप्ने भएँ। म चाहिँ एक्लै टिप्नुपर्छ होला, अहिले ठुलो भए पनि आउनुहुन्छ होला होइन। म चाहिँ अहिले चाहिँ एक्लै टिप्ने, चियाबारी चिया टन्नै रहेछ क्या। अनि अब यति टिपिसकेर चाहिँ म जानुपर्ने हुन्छ घर। सो म चाहिँ अब टिप्नुपर्ने हुन्छ, खेतालाको फोन मात्रै चलाएर पनि त हुँदैन नि होइन। सो अब चाहिँ म टिप्ने, हेर्दै गर्नु होला। सो गाइज होइन, म चाहिँ टिप्न थालेको, अनि भाइले चाहिँ क्यामेराम्यानमा सहयोग गरिरहेको छ नि त, अनि म चाहिँ टिप्दै गरेको। अनि मेरो भिडियो चाहिँ कहिले आउँछ भन्दै सोधिराख्नु भएको थियो होइन, एक दुईजनाले, धेरैजनाले त होइन। अनि मेरो भिडियो चाहिँ अब चाँडै नै आउँछ। यो भिडियो पनि योभन्दा अगाडिको बिहेको दुईवटा भिडियोहरू थियो होइन, अनि एउटाको चाहिँ हाल्नु पऱ्यो भन्दै थिएँ, त्यो पनि खै एडिट गर्नै भएको छैन। म एकदमै बिजी छु होइन, बिजी भन्दा पनि त्यस्तो केही नै खासै काम पनि छैन, तर म बस्नु पनि भएको छुइनँ होइन। अनि त्यही भएर अनि आज पनि यो चिया टिपेको चाहिँ भिडियो बनाउनु लागेको छु होइन। अब के कस्तो लाग्छ हेरिदिनु होला। घाम लागिरहेको छ यस्तो मजाले तातिएर, के भन्नु र खोइ साध्यै छैन। अनि अब भाइ र म चाहिँ अब टिप्नु पर्ने हुन्छ नि त, अनि हामी चाहिँ टिप्दैछौँ। मलाई चाहिँ छिटो टिप्न पनि आउँदैन, दुई हातले टिप्नु पनि आउँदैन, एकै हातले भए पनि म धमाधम टिपिरहेको छु, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिक लामो लामो रहेछ र अलिक कस्तो मजा मजा आउँदैछ होइन। उतैबाट एकछिन टिपी हेरेको अल्छी अल्छी पो लाग्यो, अनि त्यही भएर यता आएर टिप्दै गरेको, देख्न सक्नुहुन्छ। म चाहिँ छिटो पनि टिप्दिनँ है, फेरि ढिलो। अब घरमा छैन, घरमा अलिअलि भएको आमाले टिपिहाल्नुहुन्छ, नगरेपछि त्यो त्यति धेरै हुँदैन पनि, छिटो हात पनि चल्दैन। भयो ल। लागेर मारो गाइस, घाम लागेर मारो आए। एक्लै भएर अल्छी लागेर त्यस्तै राम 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 निन्द्रा लागेर घामले त्यस्तो काबु खेलायो यार मलाई त कस्तो। साथीलाई बोलाएको एकछिन गफ गर्नु आइजेन भनेको, ऊ पनि खेताला गएको रहेछ। आमामा घामले लु साध्यै नहुने रहेछ, कहिले टिपेर साध्यै गर्नु होला नि म त। आमामा निन्द्रा लागेर त्यस्तै, हावा पनि खासै आउँदैन, घाम लागेर त्यस्तै। अनि यहाँ यति टिपेँ होइन, अनि यति टिपेर चाहिँ एकछिन यहाँनिर साह्रै गर्मी भएर एकछिन बसेको, अब फेरि म चाहिँ टिप्नुपर्ने हुन्छ।
सो गाइस, अब चाहिँ मैले यति चिया खाएर यति टिपेँ होइन। अनि त्यहाँदेखि अब चाहिँ खाजा पकाउनु पर्ने हुन्छ मैले, किनभने दिदीहरू हुनुहुन्न अनि ठुलो बा पनि तल त्यो बनाउनु हुँदैछ बाख्राको खोर। अनि म चाहिँ अब खाजा बनाउनु पर्ने हुन्छ, अनि त्यो भएर जाँदैछु खाजा बनाउनलाई। श्री के गरेको?
पानी नै आउँदैन।
मेरो भाइ यहाँ खेल्दै बसिरहेछ भन्नु नि, कता भाँडाहरू माझेछ। अनि ठुलो भाइहरूको काम चाहिँ यहाँ तल चल्दैछ है। खोइ कति छ कोनि? कहाँ त्यति पानीले पुग्छ? मैले चाहिँ यहाँनिर यति गरिसकेँ होइन। ल मैले चाहिँ यति टिपेँ है। सो अब चाहिँ म यहाँ खाजा पकाउनलाई तयार गर्दैछु होइन। अनि यहाँनिर चाहिँ टमाटर, यता आलु, अनि यहाँनिर पाक्दैछ थुक्पा होइन। अनि यहाँनिर चाहिँ मैले पहेँलो चाहिँ बेसार हालेको होइन, किनभने पहेँलो बनायो भने अलिक राम्रो पनि देखिन्छ नि त। अनि त्यही भएर अब चाहिँ मैले फटाफट पकाउनु पर्ने हुन्छ। धेरै नै डेढी बारिसकेँ। अनि यता थुक्पा छ होइन, यता थुक्पा पनि उसिनिसकेँ। अनि उता कराई बसाएको छु। अनि अब चाहिँ मैले पकाउनु पर्ने हुन्छ। सब्जी पाक्दैछ होइन, मैले चाहिँ सब्जी पक्नलाई छोडिदिएको छु। लगभग पाकी पनि सक्यो होला। अब थुक्पा हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ सो हामी चाहिँ खाजा खायौँ होइन। अनि यहाँनिर चाहिँ अब भैँसीलाई पानी दियो भन्नुहुँदैछ। अनि म चाहिँ पानी दिनु लागेको छु। अनि यो भैँसी, अब पानी दिनुपर्ने हुन्छ है। यसलाई कनाइ खोइ यो गर त।
हेलो गाइज, यो चाहिँ हाम्रो भैँसी।
अलिक
दिदीलाई यहाँ पानी दिनु हुँदैछ।
कति दिनुभएको हेर्नु। सो गाइस, अब चाहिँ म घर जानुपर्ने हुन्छ होइन। अनि मैले चाहिँ आज यति मात्रै टिपेँ चिया, किनभने अलिक अप्ठ्यारो पनि रहेछ टिप्न होइन। अनि चियाहरू खाजाहरू पकाउँदा ओर्दा त्यस्तै नै भयो। अनि 1-2 घन्टा त बिति नै गयो त्यसो गर्दा गर्दै। अनि अब चाहिँ म जानुपर्ने हुन्छ। आज चाहिँ मैले यति नै टिपेँ। यो चाहिँ मौरीको घार लगिदिनु पर्ने छ मूल घरमा होइन। म चाहिँ अब मौरीको घार लगेर मूल घर जान्छु। अनि मेरो चाहिँ गाईहरू अब गाई दुहुनु पर्ने हुन्छ होइन। अनि।
अनि अलिक गाईहरू फेरि गीत गाउन थाल्छ, त्यही भएर म छिटो छिटो जानुपर्ने हुन्छ। साथीहरू होइन, म चाहिँ घरको काम सकिवरी अनि मसँग चाहिँ अब एमबी पनि छैन होइन, अनि त्यही भएर अङ्कललाई पठाउनु पऱ्यो भनेर आएको थिएँ। अघि नै हिँडेको म चाहिँ घरको काम सकेर। अनि त्यहाँदेखि अङ्कललाई एमबी लिनको लागि रिचार्ज हालिदिनु भनेर मैले छिटो छिटो कुद्दै आएर पठाएँ। अनि यहाँनिर दिदीहरूकोमा एकछिन गफ लाउनु आएको थिएँ। अनि दिदीहरूको देखेँ, अहिले चाहिँ म झर्दै गरेको होइन, रात पनि पर्न लागिसक्यो। आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै नै हो। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thanks for watching, bye bye.